समीक्षा गऱ्यौँ र नयाँ तरिकाबाट हामी काम सुरु गऱ्यौँ भनेदेखि विकासमा चाहिँ अलिकति फड्को मारिन्छ जस्तो लाग्छ मलाई। किनकि हामीले गरेका कामहरू हामी सुन्नलाई मात्रै प्रगति यति पर्सेन्ट गरेँ मैले, यति काम गरेँ, यति सिद्ध्याएँ पैसा भनिरहन मात्रै भन्दाखेरि पनि पैसा त सिद्धियो, यति पर्सेन्ट सिद्धियो, त्यसले चाहिँ के दियो त नि, यहाँको जनतालाई विकास के दियो, यहाँको समुदायदेखि लिएर सबैलाई के दियो भनेर पनि हामीले चाहिँ अलि समीक्षा गरेर सबै कर्मचारी साथीहरूले मैले यो गर्दा यो आयो तरिकाले हामी समीक्षा चाहिँ त्यसरी पनि गर्ने बानी बसालौँ, नयाँ तरिकाबाट चाहिँ काम गर्ने बानी बसालौँ। र काम गर्दाखेरिमा हामी आजको काम भोलि भनेर नभनौँ, त्यो भोलि भन्ने दिनै आउँदैन। भोलि आएपछि भोलिको अर्को भोलि आउँछ। भोलि भन्ने काम गर्ने मान्छे, काम गर्ने जो व्यक्ति हुन्छ त्यो व्यक्तिलाई भोलि भन्ने दिन आउँदैन। काम जति छ आज भोलिको काम त भोलि अर्को छुट्टै भइहाल्छ। त्यस कारणले काम चाहिँ आजै गर्ने, त्यो भोलि भन्ने दिन आउँदैन। तरिकाले हामीले काम गऱ्यौँ भनेदेखि हामी काम छिटो हुन्छ, छिटै भुक्तानी हुन्छ र धेरै कुराहरू हामी काम गर्नलाई सफल हुन्छौँ। हाम्रो प्रगति पनि अलि राम्रो तरिकाले हुन्छ जस्तो लाग्छ मलाई। जस्तो काम गरिरहँदाखेरि छिटो काम हामीले सिद्ध्यायौँ भनेदेखि बाँकी रहेको चाहिँ नि समय त हामी फेरि बाँकी रहेको रकममा पनि यो तरिकाले काम गरौँ भनेर हामीलाई नयाँ सोच फेरि आउँछ। अब हाम्रो चाहिँ कस्तो छ भने भुक्तानी दिने बेलामा असार मसान्त चाप यहाँ चाहिँ भ्याइ नभ्याइ सबै वडा सचिवदेखि लिएर गएर सबै कर्मचारी सबै हामी पनि एकैचोटि अनुगमन पनि गर्नु पनि त्यही बेलामा जाने, सबै कामहरू भुक्तानी लिने लास्टमा मात्रै हुने। तर काम त काम पनि के गर्ने, अहिले चाहिँ सिस्टमै त्यही छ। अहिले हामी देखिहाल्यौँ तपाईँको ठेक्का लागेको लगभग 10-12 ठेक्काहरू 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिबाट ठेक्काहरू काम भएकै छैन। अहिले यसपालि पनि अब समग्रबाट आएको बजेटहरू हाम्रो ठेक्का भएन। अब कमजोरी के अरे, कमजोरी त हाम्रो होइन, हामीले समयमै लगभग मङ्सिरको 22 गते ठेक्का सम्झौता गरिसकेको छ, भइसकेको छ। तर काम गर्न भनेपछि एकैचोटि चैतमा आउने र यसपालि चाहिँ त्यो नहोस्। ठेक्का सम्झौता गर्दाखेरिमा पहिले काम कहिलेबाट सुरु गर्ने त्यो पनि त्यो मिल्छ भनेदेखि त्यसको पनि त्यो कबुलियत गरेर त्यो सही गर्ने बेलामा चाहिँ त्यो सम्झौता गर्ने बेलामा चाहिँ त्यो पनि चाहिँ पोइन्ट राखेर यदि यहीबाट यो विषयसम्म काम गर्नुपर्ने भनेर भन्नु पऱ्यो। किनकि हाम्रो आर्थिक भार बढ्दै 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 गयो। समग्रको पैसा आउँछ, 1 करोड आउँछ भने अब प्रदेशको पैसा आयो, 1 करोड आयो, कति धेरै हामी चाहिँ आएपछि चाहिँ परेपछि चाहिँ एकदमै गर्व गरेर हाँसी खुसी हुन्छौँ। तर काम नभएपछि के हुन्छ, ठेक्का पनि निकाल्छौँ हामी आफै। काम नभएपछि त्यो 1 करोड पैसा उता फिर्ता जाने, हामी यहाँ त्यो अर्को पैसा पनि फेरि पालिकाले भुक्तानी गर्नु पनि हाम्रो चाहिँ अब अहिले आर्थिकले सुनाइसक्नुभयो, हाम्रो राष्ट्रले सुनाइसक्नुभयो, हामी 29-39 करोड रुपियाँ पैसा तपाईँको चाहिँ नि आन्तरिकमा राख्ने पैसा पनि 4 करोड। अब हामी कहाँ पुग्नु यो तरिकाले काम गर्दै गयो भनेदेखि एकदम समस्या हुन्छ। त्यस कारणले यो ठेकेदारहरूको चाहिँ अलिकति पूर्वाधारले चाहिँ अलिक टाइट नै गर्नु पऱ्यो। यसपालि पनि नगरेको होइन, दुई तिनचोटि त मिटिङै राखेर चाहिँ एकदमै टाइट गर्दा गर्दै पनि तर एकदम हेपा प्रवृत्ति भयो ठेकेदारहरूको चाहिँ। यसलाई चाहिँ कसरी चाहिँ हामीले गर्न सकिन्छ, यो ठेक्काहरू धेरै ठेक्काहरू लगभग सरेको कारणले पनि धेरै कामहरूको चाहिँ हामीले प्रगति गर्न सकेको छैनौँ। किनकि देखिने काम भनेको अहिले खास यो विकास भनेको त अब स्वास्थ्य, शिक्षा, स्वास्थ्य, उत्पादन, कृषिमा हो। तर यहाँ त्यो बाटो कालो बाटो बनेपछि चाहिँ यहाँ चाहिँ विकास भत्त हुन्छ भन्छ, जनतामा पनि त्यही छ, अहिले त्यो चेतना पनि त्यही छ। सबै घर अगाडिको बाटो चाहिँ 8 मिटरको हुनु पऱ्यो, तर त्यहाँ गरालो पनि हुनु पऱ्यो, डाँडा पनि सकेसम्म कालो हुनु पऱ्यो। अब त्यही गरेको काम पनि तपाईँको चाहिँ देखेको छैन, 10-12वटा ठेक्कै तपाईँको चाहिँ सरिरहेको हुनाले यसलाई चाहिँ देखिने गरेर यो वर्ष चाहिँ त्यो ठेक्काहरू सबै सर्ने गरेर हामीले यसपालि ठेकेदारहरूको म्याद नथप्ने त थप्नै पर्छ, तर अलिकति दम्याउन सकिन्छ कि अलिकति चाहिँ त्यसलाई डर सिर्जना गर्न सकिन्छ कि भनेर ठेक्का नथप्ने भनेर हामीले बाहिर गरेका छौँ। उहाँहरू चाहिँ नि अब त्यो सम्झौता के अरे ठेक्का थप चाहिँ नगरिसकेपछि उहाँहरूको चाहिँ रिन्यू नगरिसकेपछि अलिकति केही चाहिँ अलिकति गर्नुहुन्छ कि यसपालि चाहिँ काम गर्न अलि अग्रसर हुनुहुन्छ कि भनेर चाहिँ गऱ्यो। अब उहाँहरूलाई काम के कारणले ठेक्का सर्यो त भनेर त्यो ल्याउ माग्दाखेरि पनि हामीले कतिपय चिठी काटिसकेको छ, त्यो केही पनि निवेदन छैन। काम त 1.5 करोडको 3 वर्षदेखि काम गर्नु भएको छैन, के कारणले चाहिँ ठेक्का अब चाहिँ न मेटेरियल पाएन भनेर सर्नु, न समय भएन भनेर गर्नु, न के पाएन भनेर सर्ने, त्यो ल्याउने उहाँहरूले ल्याउने केही पनि छैन। यो कारणले मैले ठेक्का चाहिँ नि यो चाहिँ समयमा सम्पन्न गर्न सकिनँ भनेर ल्याउने केही पनि छैन। त्यति गर्दाखेरि पनि अब यो राज्यको कानुन अनुसार हरेक अनुसार हामी समस्या अब त्यही हो, कानुनले गर्दैन, नभएदेखि अब हामी कार्यसूचीमा हालेर त्यसलाई चाहिँ कारवाही गर्ने, हरेक गर्ने, ठेक्का रद्द गर्ने भन्यो। तर माथिबाट ठेक्का त्यो अदालत जान्छ, फेरि स्टे अर्डर लिएर आउँछ, फेरि त्यो पाइँदैन भनिदिन्छ, फेरि हामीले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। भन्दै अब सबै ठिकै छ, काम गरेको उपलब्धिहरू शाखा वाइज रूपमा काम भएकै छ जस्तो लाग्छ मलाई। तर काम चाहिँ अझ चाहिँ जाँगर चलाएर गऱ्यो भनेदेखि अझ धेरै चाहिँ हुन्छ। अस्ति अहिले भनिसक्नुभयो, सानो सानो कुराहरूमा चाहिँ जनतामा चाहिँ त्यो हेरिरहेको हुँदो रहेछ। अहिले त फेरि यो मोबाइलको आतङ्क छ कि एउटा सेवाग्राही आयो भने पनि यसरी चाहिँ पुरै भिडियो गर्दै गर्दै भित्र छिर्छ। हामीले बोल्दाखेरि पनि अब यो के गरे कस्तो परिस्थिति आछ भनेर बोल्नुपर्ने अवस्था, उसले फेरि बाहिर सामाजिक सञ्जालमा हालिहाल्छ। यहाँले हामी कसैले प्रश्न गर्दाखेरिमा जसरी प्रस्तुत भएर गरे पनि संयमित भएर चाहिँ तपाईँको उत्तर दिने हामीले चाहिँ नि बानी पनि बसाल्नुपर्छ। र यो त्यही कुराहरू हामीले चाहिँ नि यो नहुने रहेछ भने पनि अलिकति उहाँको कुरा सुनेर बिस्तारै गर्नुपर्ने हुन्छ। अब अस्ति एउटा पत्रकारले हामीलाई चाहिँ नि एउटा निवेदन नलेखेको यो पालिकाले भनेर उहाँले अझ यहाँ जस्तो एउटा कार्यक्रम चाहिँ बजारकै कार्यक्रम गरेको धेरै पब्लिकको अगाडि त्यो भनिदिनु भयो। अब हामीले निवेदन लेख्ने नलेख्ने भन्दाखेरि पनि अब उहाँले त्यतिखेर आउनुभयो, त्यो के के गर्नुभयो। अब हामी अलि के थियो, अब टाइममा थियो कि थिएन, सेवाग्राहीहरू आउँदाखेरिमा चाहिँ सबैसित जुन जुन शाखामा जानुभए पनि हामी कर्मचारी हो, तपाईँ फलाना ठाउँमा जानुहोस् भन्ने नि होइन, नम्र भएर भन्ने बानी चाहिँ हामीले बसाल्नुपर्छ। अलि हामी अनुशासित हुन सकेनौँ भनेदेखि त्यसको नराम्रो एउटा प्रचार जान्छ र अलिकति कता कता चाहिँ नि यो होहल्ला गर्ने टिमलाई एउटा राम्रो काम गर्ने, आफ्नो काम गर्ने एउटा इमान्दार व्यक्तिलाई त यो विषयमा धेरै चासो त हुँदैन। जुन होहल्ला गर्ने टिम छ त्यो होहल्ला गर्ने टिम चाहिँ गरि नै रहन्छ, कहाँ कमजोरी पाउँछु म र कहाँबाट के पाउँछु त्यो सामाजिक सञ्जालमा हालेर त्यो चाहिँ के गर्न सकिन्छ भन्ने जस्तो। अस्ति तपाईँले देखिहाल्नुभयो यहाँ एउटा चाहिँ कता त्यो जर्मनतिरको लेडिज के हो उसको कहाँ के, म सामाजिक अभियन्ता भनिदिएको छ, एउटा मोबाइलमा चाहिँ फेसबुक चाहिँ गरेको छ, यहाँ आएर नचाहिँदो नचाहिँदो तपाईँको प्रश्न गर्ने हो। यहाँ आएर चाहिँ अहिले जवाफ दिए, के दिए के दिए, अध्यक्षज्यूलाई चाहिँ नि तैँले जवाफ दिनुपर्छ, अहिले चाहिँ नले, यसरी कायममा उसको गरेको प्रश्न पनि कायममा टिपिरहँदाखेरि नटिप, म अहिले जवाफ दिएँ। त्यस्तो के अब प्रस्तुत मान्छे जसरी अब बाहिर पब्लिक जसरी पनि प्रस्तुत भइदिने हो नि, तर हामी जनप्रतिनिधि र कर्मचारी चाहिँ संयमित हुनुपर्ने, समस्या चाहिँ सबै चाहिँ यो यहाँको चाहिँ हामीले मात्रै लिनुपर्ने जस्तो चाहिँ एउटा भइसक्यो कि यो मोबाइल आतङ्क भन्छ कि त्यसलाई, मैले अहिले भने नि हामीले मात्रै, हामीले गल्ती गरेर त होइन नि, जनप्रतिनिधि हुनु गल्ती त होइन नि, तर अपराधी जस्तो क्या त्यो मोबाइलको चाहिँ जो चलाउने त्यो अभियन्ताहरू छ यहाँको अपराधी जस्तो हामी चाहिँ यो जनप्रतिनिधि बनेपछि चाहिँ नि ल यो गऱ्यो गऱ्यो यति खायो भ्रष्टाचार गर्यो कहाँ के त्यत्तिकै क्या, अनि कर्मचारी यो त्यो कहाँ के राम्रोसित तपाईँको चाहिँ नि यहाँ त अलि हुन्छ नि मान्छेको, हामी पनि मानव मान्छे हो नि त, चाहना त हाम्रो इच्छा अनुसार त हाम्रो सबै हुन्छ, तर अलिकति के गतिलो कपडा लाएर हिँड्यो पनि यसले भ्रष्टाचार गरेर यो कहाँ के गरेर कपडा लाएर हिँड्यो, के गाडी चढेर हिँड्यो पनि यसले यो यस्तो गर्यो, यसले यो चढेर हिँड्यो होइन, यो अलि अनेक क्या अनेक अनेक केही गर्नै नहुने जस्तो एकदमै सबै। तपाईँको चाहिँ अस्ति त्यो हामी चौकी गएको खानेखोला चौकी 10 नम्बर वडा अध्यक्षज्यूलाई त्यहाँको चाहिँ व्यक्तिहरू भलाद्मी व्यक्तिहरूले प्रश्न गरिरहेको सुन्दाखेरि अचम्म के भनेर प्रश्न गर्यो भने यहाँ कुस्ती पर्दाखेरि त कहाँ थिइस् भन्ने क्या, अब त उतिखेर त्यहाँ वडा अध्यक्षको काम कहाँ हुन्छ, के हुन्छ, अब को को खेल्छ भनेर पछि पछि लाग्ने त्यो कुरो हुँदैन नि। त्यस्ता त्यस्ता पनि तपाईँको चाहिँ गर्ने अहिले चाहिँ अब यहाँ भनिने पनि त्यही खालको के। सो हामी सबैसितबाट अब बस्नै पर्ने, तर मान्छे हो अति भएपछि प्रश्नको उत्तर चाहिँ दिनुपर्छ होइन। धेरै सहनु पनि हुँदैन है, म फेरि धेरै त्यो अति भएपछि सहने, तर संयमित भएर आवेशमा नआइकन त्यस्ता व्यक्तिहरूको प्रश्नको उत्तर चाहिँ हामीले आवेशमा नआइकन संयमित भएर दिन चाहिँ जरुरत हुन्छ। हामी पनि केही काम गरेका ऊहरू चाहिँ हामी कर्मचारीदेखि हामी जनप्रतिनिधि साथीहरूले थाक्रे गाउँपालिकाले यो काम गर्यो है भनेर सामाजिक सञ्जालमा चाहिँ, किनकि जमानै त्यसै आयो क्या अहिले त। त्यो चाहिँ नि तपाईँको काठमाडौँमा तपाईँको चाहिँ मेयरले बालेनले जित्नु भएको छ स्वतन्त्रबाट, मैले उहाँलाई उ गर्न खोजेको होइन, उहाँको काम गरेको चाहिँ 29% 30% पनि छैन होइन। हाम्रो चाहिँ अहिले हेर्ने हो भने 65% त हामीले काम गरेका छौँ, 29% पनि काम नगरेको। उहाँको तपाईँको चाहिँ नि एकजना कसैले गाली गर्यो भनेदेखि त्यो त्यसलाई त्यो ओहिरो आउँछ होइन, कहाँबाट आएको हो जमाना चाहिँ तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा गइसक्यो। त्यही कारण हामीले पनि सामाजिक सञ्जाल चाहिँ चलाएर हामीलाई गरेका राम्रा कामहरूको चाहिँ हामी आफूले सबैले गरौँ भन्दै सबै शाखा कर्मचारी साथीहरू जनप्रतिनिधि सबैलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
ज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। सर्वप्रथम त हामीले आर्थिक वर्ष 80-81 को विभिन्न शाखाबाट जसले जसले जिम्मेवारी लिनुभएको थियो, प्रमुख या प्रतिनिधिको हैसियतले शाखाको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। यहाँहरू सबैप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु जसले आफूले वर्षभरि गरेका काम प्रस्तुत गर्दै सबैका सामु विषय प्रस्तुत गरिदिनु भयो, कामका प्रगति कमजोरी प्रस्तुत गर्नु, यसको लागि धन्यवाद। एउटा कुरा आज हामी असाध्यै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित छौँ। एउटा काम चाहिँ सम्पन्न गऱ्यौँ, काम मात्रै सम्पन्न भयो भन्ने मेरो बुझाइ छ, यहाँहरूले पक्कै त्यसलाई अन्यथा मान्नुहुने छैन, किनकि प्रगति समीक्षा भन्ने बित्तिकै त्यो जुन विषयमा हामी प्रस्तुत गर्छौँ त्यो विषयमा मैले धेरैचोटि तपाईँहरूलाई भन्ने गरेको छु, हामी एउटा शाखाको मात्रै कर्मचारी होइनौँ, नबनौँ, हामी सबै शाखाको कर्मचारी हौँ वा सिङ्गो थाक्रे गाउँपालिकाको परिवारको सदस्यको हैसियतले त्यो शाखाभित्रका हाम्रा आँखाले देखेका, हामीले भोगेका, हामीले हाम्रो दिमागभित्र भएका नयाँ सोचलाई पनि त्यहाँ समावेश गर्ने गरी अगाडि बढौँ यहाँहरूलाई मैले अनुरोध गरेको थिएँ। त्यसमा हाम्रो कमजोरी भयो होला, किनकि आजै हामी बिहान राजस्व परामर्श समितिको बैठकमा थियौँ, त्यो सँगसँगै हामी कार्यपालिकाको बैठकमा थियौँ र समय पनि दिन सकेनौँ, एउटा कुरा। अर्को कुरा, हामी जुन कार्यक्रममा बस्छौँ यो कतिखेर सकिन्छ र अनि निस्केर हिँडिहाल्न पाइन्छ कि भन्ने खालको सोच ममा पनि छ, तपाईँमा पनि छ। पहिलो कुरा, हामी यो सोचबाट मुक्त हुनु पर्यो र गाउँपालिकाको प्रमुख हैसियतले मैले यो कमजोरी स्वीकार गर्दै भोलिका दिनमा यस्तो यस्तो समय दिएर यो विषयलाई अथवा यस्ता विषयहरूलाई घनीभूत छलफल गर्दै सबैको अनुभव सेयर गर्ने गरी त्यहाँ इङ्गित हुन जरुर छ। त्यस कारणले आज हामीले यो प्रगति समीक्षा राखिरहँदा, यो प्रगति समीक्षाको बारेमा कुरा गरिरहँदा हामीले विगत वर्षमा बनाएका योजनाहरू सम्पन्न भएका छन्। उपाध्यक्षले भन्नुभयो जस्तै कति उपलब्धि भयो, त्यसबाट कतिले प्रगति अथवा त्यसको प्रयोग गर्नुभयो अथवा त्यसको उपलब्धि कति भयो, एउटा पाटो त्यो छ। उपलब्धि हुन सकेन वा कार्यान्वयन हुन सकेन कारण के? आर्थिक पाटो हो कि दक्ष जनशक्तिको कारणले हो कि अथवा अरू कारण छन्, वातावरणका समस्याले हो कि विभिन्न कारण छन्, त्यो कारण के के हुन्? त्यो सँगसँगै ती नहुन सकेका विषयलाई कसरी अब व्यवस्थापन गर्न सकिन्छ त्यो पनि त्यहाँ राख्न जरुर छ। त्यो सँगै हामी समुदायमा घुलमिल गरेर हिँड्ने हामी सबै, त्यो समुदायको माग के थियो, हामीले छुट्याएका योजनाहरू व्यवहारिक थिए कि थिएन, व्यवहारिक नभएका कारणले गर्दा लागू हुन सकेन वा त्यो समुदायमा नेगेटिभ इम्प्रेसन पर्यो भन्ने कुरा हामीलाई जानकारी छ। यी सबै विषय आउनु पर्थ्यो। मैले यहाँलाई कमजोरी गर्नु भने होइन, त्यो चाहिँ कमजोरी नै भयो। केही केही शाखाको आज नाम तोकेर भने तपाईँहरूलाई अन्यथा होला, वास्तवमा त्यही थियो। यो वर्षभरि के के गऱ्यौँ भनेर भन्नलाई त्यहाँ पढ्नै परेन नि, टेबलमै ल टक्क टक्क राखिदिए भइहाल्छ नि। तर त्यहाँ के देखिनु पर्थ्यो त भन्दा यी योजना छुट्याउँदाखेरिमा व्यवहारिक भएनछन्, यो योजना कार्यान्वयन गर्दाखेरिमा त्यहाँको समुदाय लाभान्वित भएन, आलोचना गर्यो वा हामीसँग यो कारणले सम्पन्न गर्न सकेनौँ, गुणात्मक रूपमा हामीले परिणाम प्राप्त गर्ने विधि यो गर्दा हुन्थ्यो भन्ने सुझाव आउन जरुर छ। त्यस कारणले यो कुरा ल्याउन अनुरोध गर्छु। यो हुनुपर्थ्यो र त्यो त्यसो गर्नको लागि 2 दिन चाहिन्छ समीक्षाको अवधि। तर मेरो अफसोस, मलाई लाग्छ हामी कर्मचारी जनप्रतिनिधि मात्रै यहाँ छौँ अनि हामी 2 घन्टा 3 घन्टाको समीक्षामा पनि बस्न नसकेर काम छ भन्दै भित्र कोठामा गएर बसेका पनि मैले देखेको छु। पटक पटक रुलिङ गर्न पर्ने भयो। हुन त संसद भवन नै त्यस्तै छ, त्यही अनुसरण हामीले गरिया हो कि के हो थाहा छैन, तर त्यो पनि नगरिकन हामी सुन्दै नसुनिकन आफ्नो आफ्नो विषयको प्रस्तुति गरिसकेपछि अनि सुरुको निक्लेर हिँड्या पनि मैले देखेको छु। हामी त्यसैमा सीमित हुन खोज्या होला। हामी सिङ्गो थाङ्ग्रे गाउँपालिका एउटा परिवार हौँ भने राजस्व हामीले कुनै बेला एउटा व्यक्तिलाई जिम्मा लगायौँ होला, भोलि अर्कोले पनि गर्न सक्ने बन्नुपर्छ कि पर्दैन। अरू कुनै गाउँपालिकामा गएर कृषि अहिले व्यवस्थापनको हिसाबले उहाँको त्यो क्षमता होला, अरू कुनै काम गर्न सक्ने बन्नुपर्छ कि पर्दैन वा तत्त विषय म नाम लिन 3-4वटाले केही विषय पस्किन खोज्नु भएको छ, उहाँलाई धन्यवाद। तर जे काम हो त्यही मात्रै देखाइदिने, प्रगति यति भयो, यो कारणले पैसा पुगेन, त्यो कारणले भएन भन्ने मात्रै विषय आएको छ। त्यस कारणले यो विषयलाई यहाँहरूले पक्कै पनि अब फेरि अर्को दिन हामी त्रैमासिक वर्षको 3 चोटि चौमासिक समीक्षाको रूपमा राखेर त्यसलाई सुधार गरेर जानुपर्छ होला भन्ने मेरो अनुरोध छ। म अर्को अनुरोध गर्छु, यहाँ प्रस्तुत भइरहेछ, हामी कतै मोबाइल खेलाइरहेछौँ, कतै पछाडि बसेर डिस्टर्ब गर्दै छलफल चलाइरहेछौँ, त्यसो हो भने त्यहाँ बस्नुपर्छ र? सभामाथि अर्को सभा, गुटमाथि अर्को गुट, छलफलमाथि अर्को छलफल, के अर्थ छ? यो तितो होला तर यथार्थ यही हो। कुनै पनि समस्याको सही पहिचान गर्न सकेनौँ र त्यहाँ पुग्न सकेनौँ भने त्यसलाई लुकायौँ भने त्यो निराकरणै गर्न सक्दैनौँ। त्यस कारणले यो विषयमा मैले चर्को होला तर यथार्थ यही हो, मैले बुझेको देखेको भोगेको विषय, यसलाई यहाँले पक्कै पनि गहन रूपमा लिनु, म पनि लिन्छु। समय थोरै भयो, 3 चोटि यो चौमासिक समीक्षा राख्ने कुरा पनि आइसकेको छ, उपाध्यक्ष हामी बसेका छौँ, गरेका छौँ, त्यो गर्छौँ। र त्यो सँगसँगै अब लेख्ने प्रतिवेदन शाखागत रूपमा तपाईँले प्रस्तुति मात्रै होइन, अब चाहिँ प्रतिवेदन लेखेरै दिनुहोस् प्रमुख प्रशासनिक अधिकृतज्यूलाई। त्यो विषयमा हामी गाउँ कार्यपालिकाको बैठकमा कतिपय निर्णय हामीले गर्दा हामी राजनीतिक निर्णय पनि गर्न पुग्छौँ। जनताको चाहना अनुसार त्यो समूहको भावनामा पनि बग्ने वातावरण होला। प्राविधिक आँखाले, वैज्ञानिक आँखाले, कर्मचारीका आँखाले त्यो व्यवहारिक थिएन, कार्यान्वयन गर्न सकेन भन्ने विषय पनि तपाईँले जोडिदिनुपर्छ। त्यसैले आजको मसला त्यो पनि हो। मैले यो कुरा यहाँहरू बिचमा राख्न चाहेँ र को को कहाँ कहाँबाट कसरी हामी हाम्रा कमजोरी छन् भने सूचना चिने, हामीले दिने सुझाव छन् भने त्यसलाई लिपिबद्ध गर्ने गरी जान सक्नु पर्यो। मैले यो विनम्रतापूर्वक अनुरोध गरेँ, जहाँ कार्य सम्पादन समीक्षाको पनि काम गरेका छौँ। आज हामीले त्यस कार्य सम्पादन पनि हामीले सम्झौता गरेका छौँ। यो पहिलोचोटि चाहिँ होइन कमलजी आएपछि पहिलो भयो होला, यो पहिलो कार्यकालमा दुईटा प्रमुख प्रशासनिक अधिकृतज्यूले गर्नुभएको थियो। अहिले हामी एउटा महत्त्वपूर्ण कुरा शाखागत रूपमा पनि आज सामूहिक रूपमा यो काम गरेका छौँ, तर त्यसको प्रतिबद्धता पनि हामीले व्यक्त गर्न जरुरी छ। जे सम्झौता गरेर सही गरेका छौँ त्यो पुरा गर्छौँ। पुरा गर्न बिग्री पुरा नहुने वातावरण चाहिँ वातावरणले प्रभाव पारेर हो कि आर्थिक रूपमा समस्या भएर प्रभाव परेछ भने मात्रै, नत्र हाम्रो तन मन वचन र कर्मले त्यो कुरा पुरा गर्छौँ भनेर हामीले आज प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। यो सामूहिक प्रतिबद्धता र मेरो तर्फबाट जे करार सम्झौता भएको छ वा कार्य सम्पादन सम्झौता भएको छ त्यो थाङ्ग्रे गाउँपालिकाभित्र चाहे शाखागत रूपमा होस्, चाहे प्रमुख प्रशासनिक अधिकृत र मेरो बिचमा वा गाउँपालिका परिवार यो निर्वाचित जनप्रतिनिधिको बिचमा भएको सम्झौता होस्, त्यो हुबहु जस्ताको तस्तै विषम परिस्थिति सिर्जना हुने भन्दा बाहेकको विषयमा हामी कार्यान्वयन गर्नेछौँ। यो सामूहिक प्रतिबद्धता हो। यो सबैले यहाँहरूले यही अनुसार दिनुहुनेछ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु र धेरै कुरा गर्नु छैन, कुराले मात्रै केही हुनेवाला छैन। त्यस कारणले हामीले जे समीक्षा, जे काम, जे जसरी तपाईँले देख्नुभएका भोग्नुभएका समस्याहरू म फेरि भन्छु, हामी विषयगत रूपमा विभिन्न रूपमा, कहिले प्रधानमन्त्री रोजगारको नाममा, कहिले मेडपाको नाममा, कहिले सामी परियोजनाका नाममा वा पूर्वाधार विकासका नाममा, कहिले शिक्षाका नाममा, स्वास्थ्यका नाममा भूगोलमा गइरहँदाखेरि हामीले क्रस पनि गर्ने गरौँ। हामी त्यही विषय क्षेत्र मात्रै सीमित नरहौँ, अरू विषयमा जनताको भनाइ के छ, गुनासाहरू के छन्, हो त्यो कुरा ख्याल गरेनौँ भने सुझावै आउन सक्दैन। हामी भौतिक पूर्वाधारका हिसाबले त्यहाँ कुरा गर्न गइरहँदाखेरिमा उहाँहरूलाई राम्रै छ भनेर पठाइरहेको भए आलोचना अरू कसैलाई गर्ने वातावरण हुन्छ। त्यस कारणले यो विषयलाई यहाँले असाध्यै महत्त्वपूर्ण तरिकाले उजागर गर्दै व्यवस्थापन गर्दै अगाडि जानुहुनेछ भन्ने आशा र विश्वास गर्न चाहन्छु, लिन चाहन्छु। र अर्को कुरा अघि केही उठ्या पनि छ, अहिले कर्मचारी र यो निर्वाचित जनप्रतिनिधि भन्ने बित्तिकै यो चाहिँ कामै नलाग्ने डस्टबिनमा फाल्न पर्ने खालका व्यक्ति हुन् भन्ने गरी एउटा खालको भाष्य सिर्जना गर्न खोजिँदैछ। त्यसमा चाहिँ हामीले अलिकति आनन्द मान्दै पुलकै बाहिर गाली गरिरहेछन् नि, गरे क्या रे भनेर भित्र बस्यौँ कि त्यसो भए आएर झगडा गर्नु पर्ने त होइन, तर तपाईँको शाखाले गरेको राम्रो काम, तपाईँको अर्को शाखाले गरेको राम्रो काम, तपाईँले देखेको, तपाईँले नजरमा ठेक लगाएको काम, जनताले स्याबासी दिएको काम तपाईँको फेसबुकले हाल्न जरुर छ। त्यहाँबाट पनि प्रचार प्रसार गर्नु जरुर। त्यसो भए प्रचार प्रसार गर्ने माध्यम हो तपाईँहरू हो, किनकि थाँक्रे गाउँपालिका परिवार हो नि तपाईँ। तपाईँले गर्नु भएन भने तपाईँ त बेहोर्नु भएको छ, देख्नु भएको छ, भोग्नु भएको छ, भूगोलमा पुग्नु भएको छ, तपाईँ यथार्थपरक साक्षी हो। त्यस कारणले तपाईँले भन्नु भएन भने कहाँ अरूले भन्छन्? त्यस कारणले फेरि यो हाम्रो प्रचार गरिदिनुहोस् भन्न खोजिया होइन, नराम्रो भए सुझाव राखिदिनुहोस्, सल्लाह दिनुहोस्। म फेरि पनि भन्छु, विभिन्न भूगोलका प्रतिनिधित्व गर्ने हामी भएको कारणले गर्दा बहुआयामिक क्षमता हामीसँग छ, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्छौँ, त्यस कारण हामीसँग धेरै क्षमता छ। यत्रो यङ इनर्जेटिक टिम हामीसँग छ, त्यसलाई हामीले यो थाँक्रे निर्माणमा प्रयोग गरिरहेका छौँ। त्यसलाई सकारात्मक सन्देश दिनको लागि अब हामीले त्यो अभियान सञ्चालन गरेर राम्रा कामको राम्रोसँग सम्प्रेषण गर्न सकेनौँ भने यसले राम्रो सन्देश जान सक्दैन, हामीले न्याय पाउन सक्दैनौँ। त्यस कारण यो विषयमा त्यहाँ सबै लागेर यो कामलाई, यो थाँक्रेको समृद्धिको अभियान अझै सशक्त भएर अगाडि बढ्नेछ भन्ने आशा एवं विश्वाससहित जे जस्ता प्रस्तुतिहरू यहाँले प्रस्तुत गर्नुभएको छ, सुझाव जे दिनुभएको छ, त्यसलाई अझै छुटेका विषयलाई समावेश गरेर यहाँले त्यो प्रतिवेदनको रूपमा प्रमुख प्रशासनिक अधिकृत समक्ष बुझाउनु हुनेछ भने र त्यही अनुसार कार्यपालिकाले त्यसलाई गहन अध्ययन गरेर छलफल गरेर भोलिका दिनमा योजना बनाएर सभाबाट विनियोजन भएकै भए पनि त्यो वैज्ञानिक रहन्छ भने, व्यवहारिक रहन्छ भने त्यसलाई संशोधन गर्नुपर्ने भयो भने पनि संशोधन गरेर जानको लागि हामी तयार हुनेछौँ र समृद्ध थाँक्रे सुखी थाँक्रेवासी बनाउने कुरामा लाग्नेछौँ भन्ने प्रतिबद्धतासहित फेरि पनि आफूहरूले जिम्मेवारीमा खटेर लाग्ने सम्पूर्णप्रति आभार धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।